रुक्मिना केसी आफू परपुरुषसँग लाग्ने, उल्टै तपाईँको छोरालाई चाहिँ अरूसँग लाग्यो भनेर चाहिँ बहुविवाह दिएर फसाउने काम भयो र आफू चाहिँ नवराजसँग रमाउने उहाँको खेल रहेछ भन्ने तपाईँका भनाइ।
हजुर हजुर, त्यही भनाइ छ। अझ चोखो हुनालाई त मेरो दाइ हो, मेरो बहिनी, म बहिनी ऊ दाइ हो भन्दै हिँड्छ।
नवराज श्रेष्ठकै आफ्नै श्रीमती खोज्दै तपाईँ कहाँ आउनुभयो र उहाँले तपाईँको छोराको श्रीमती होइन रुक्मिना केसी र नवराज श्रेष्ठको सम्बन्ध छ भन्दै तपाईँ कहाँ आउनुभयो।
हजुर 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 हजुर। मसीमा
प्रश्न यो चाहिँ नवराज श्रेष्ठको श्रीमतीले भन्नुभयो हो।
हजुर अमृता गिरी।
के नाम हो उहाँको? अमृता गिरी। नवराज श्रेष्ठकी श्रीमती तपाईँ कहाँ खोज्दै आउनुभयो।
हजुर हजुर।
त्यसभन्दा अगाडि जस्तो तपाईँले रुक्मिना केसी र नवराज श्रेष्ठको कुनै सम्बन्ध भन्ने कहिले थाहा पाउनु भएन?
मैले केही थाहा पाइनँ। मेरो आफ्नो मान्छे त्यो घोराइमा पनि कोही थिएनन्, त्यता पनि कोही थिएनन् मेरो आफ्नो मान्छे। हामी मात्रै थियौँ। मेरा दाजुभाइ इष्टमित्र भएका त्यही बुटोलतिर कौसतीतिर थिए। मैले केही थाहा पाइनँ, उसैको श्रीमतीबाट मैले थाहा पाएको। पहिला मेरो छोरो विदेशमा हुँदै 6 वर्ष अगाडि त्यो नवराज श्रेष्ठसित हिँड्ने चाहिँ त्यसको श्रीमती नि पीडित रहेछ। त्योदेखिबाट अब मलाई यस्तो गरो उस्तो गरो, मलाई हेला गरेको छ, मेरो नागरिकता पनि बनाइदियो होइन, बिहा दर्ता नि गराइदियो होइन, मेरा दुई भाइ छोरा छन्, यससित लाएदेखि केही गरेको पनि छैन। अलिअलि त्यही छोरछोरीलाई यसो कापी कलम किन्नलाई र फिस तिर्नलाई मात्रै पैसा पठाउँछ, मलाई माया पनि गरेको होइन, मेरो कोठामा पनि आउन्न, यस्तो गरेर हिँडेको छ। मैले तिमीलाई खोज्दै हिँडेको थिएँ, मैले 10,000 पैसा त अदालतमा पनि खुवाएँ मैले, त्यहाँसित यस्तो मुद्दा छ अरे, उसको छोरो जेलमा पनि लगेर राखी छ अरे, मुद्दा लड्नु छ अरे भनेर म हजुरहरूलाई खोज्न पनि आएँ, हजुरहरूलाई भेट्न सकिनँ भनेर उसको श्रीमतीले हामीलाई खोज्दै हिँडिरहेछ। ड्राइभर मार्फतबाट हामीसित भेट गराइदिएपछि त्यहाँबाट सबै कुराहरू त्यसको नवराज श्रेष्ठको स्वास्नीले मलाई शब्द अमृता गिरीले मलाई आएर मेरो श्रीमान यस्तो यस्तो गरेर तपाईँको बुहारीसित तपाईँको छोरो विदेशमा छँदैबाट मेरो श्रीमान यस्तरी हिँड्थ्यो, मलाई पीडित, म पीडित थिएँ भनेर उसलाई फोनबाट पनि गाली गरिछ उसको श्रीमतीलाई, नवराजको श्रीमतीलाई, त्यो अमृता गिरीलाई रुक्मिना केसीले गाली गरेर ऐ नवराज तेरो पैयो र मेरो पैयो भनेर पनि भनिछ, गाली बेइज्जती गरिछ, सबै सुनाइछ मलाई, रेकर्ड सुनाइछ, फोटा देखाइछ।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष म सधैँ विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा दाङबाट विभिन्न समयमा फोन गर्दै हामी अन्यायमा पर्यौँ भन्दै एक आमाको फोन आयो। साथै हामीले तपाईँ के अन्यायमा पर्नुभयो प्रश्न गर्न हाम्रो स्टुडियोमा आउनुहोस् र निवेदन दिनुहोस् भनिसकेपछि उहाँ निवेदन ल्याएर हाम्रो स्टुडियोसम्म आउनुभएको छ। उहाँसँग हामीले बुझ्दाखेरि उहाँको गुनासो आफ्नै बुहारी रुक्मिना केसीले आफ्नै श्रीमान बाबुराम केसीलाई फसाएको गुनासो गर्दै हुनुहुन्छ। साथै आफै रुक्मिना केसी परपुरुषसँग नाजायज सम्बन्ध राख्ने, साथै आफू खुसी रहनका लागि उल्टै श्रीमानलाई फसाएर विभिन्न नाटकीय गेम भइरहेको छ भन्ने गुनासो गरेपछि प्रष्ट उहाँसँगका कुराकानी आखिर यथार्थ के हो भन्ने विषयलाई लिएर प्रष्ट उहाँका भनाइ तपाईँ समक्ष पेश गर्न चाहन्छु।
नमस्कार, मेरो कमला केसी,
हजुरको शुभ नाम? कमला केसी। दाङबाट गुनासो पोख्दै यहाँसम्म आउनुभयो। दाङ कुन ठाउँ हो तपाईँको घर?
दुधराज।
दुधराज।
हजुर हजुर, दुधराज, तुलसीपुर महानगरपालिका 17।
पुरा एड्रेस भनिदिनु न। दुधराज, तुलसीपुर महानगरपालिका, वडा नम्बर 17। तपाईँको गुनासो तपाईँकी बुहारीले छोरालाई फसायो, स्वयं बुहारी नै चरित्रहीन हुन् भन्ने गुनासो गर्नुभयो। के कति कारणले यति धेरै कुराहरू भन्दै हुनुहुन्छ, यथार्थ भनिदिनुहोस् न।
हजुर, मेरो छोरो विदेशमा छँदैछ, त्यो अब उस त लगाइरहेछ नवराज श्रेष्ठ भन्नेसित। मेरो छोरो विदेशबाट आइसकेपछि घर बनाउनको लागि भनेर घडे ऋण किनेको थियो, सबै पैसा सबै कोठामा नभएको जिनिस पनि केही पनि थिएन, सब पुरा गरेको थियो। विदेशबाट आएर घर बनाउन आएको, अब त्यहाँ आइसकेपछि ऊ पहिल्यैदेखि त्यस्तो लागेको कारणले मेरो छोरो त्यहाँ आइसकेपछि उसलाई अब केही उछार केही भएन होला। त्यहाँबाट अब मेरो छोराका उसमा फोनमा तिनी नाना तरहका त्यसका आफू देखिएन, केटीका मात्रै फोटाहरू हालिदियो। त्यहाँबाट त्यो देखेर अब हामीसित दुई चार अब 9 वर्षसम्म बसेको मेरो छोरो विदेशमा सौदीमा, त्यहाँ बस्दाखेरि मलाई 1.5 वर्षसम्म 2 वर्षसम्म फोन पनि गरेन, सम्पर्क पनि भएन। बाउको श्राद्धमा पनि आउन दिएनन्। श्राद्धमा नि आएपछि अब कोठामा जाम बसौँ, यहाँ बस्निनँ तेरो आमासित भन्ने त्यसो गर्ने। त्यहाँबाट कोठामा गएर त्यो अब छोरो घर बस्न खोज्यो, श्राद्ध दिन बाउको श्राद्ध गरेर जानिनँ, आज यहीँ बस भन्न नि नमानेर छोरो बस्न खोज्दाखेरि अब जबरजस्ती गए उता कोठामा। कोठामा जाँदाखेरि लौ तेरी आमाले भनेको मानेर उहीँ घर बस्न लाइस्, तेरी आमाले भनेको मानिस्, मैले भनेको मानिनस् भनेर कोठाभित्र त बिख खाएर मेरो छोरालाई मुठीमा पार्नलाई बिख खाएर दुनियाँभर गरेर विदेश जाने समय भएको थियो
तपाईँकी बुहारी रुक्मिनाले
रुक्मिनाले। त्यस्तो गरेर त्यहाँबाट उहाँ कोठामा गइसकेपछि उसले चुक्क लाएर बिख खान भनेर गिलासमा घोलेर भित्र गइछ। त्यहाँबाट हामीलाई फेरि फोन गरेर साइलो छोरो म भएर कोठामा गयौँ। उहाँ गइयो, अब तालो काट्ने न श्राद्धको दिन तालो काट्न हुन्न भनेको झन् हामीलाई जो जान पर्यो। हेर्नुहोस् उहाँ गएर जाँदाखेरि के हो यस्तो भन्दा यस्तो यस्तो गरी मिनाले यस्तो गरी भनेर कान्छो छोरो रोयो। अब घर जाने यहाँ बच्चा बच्ची केही छैनन्, घरमा गएर बस्ने भन्दाखेरि उसले मान्दै मानिन। त्यस्तै गरेर मैले छोडेर घरमा आएँ। त्यहाँबाट विदेशतिर गयो। उसले कमाएको सौदीमा होटेलमा ड्राइभर थियो मेरो छोरो, उहाँ कमाएको उसका स्वास्नी छोरछोरी थिएनन्, केही थिएनन्, पढाइ खर्च थिएन। उसले अब कोठामा सबै पैसा उसले कमाएको सबै पठाउने उर्ने सब गरो, घडेरी किनेको थिए, सुन चाँदी पैसो सब थियो, घर बनाउन आएको छोरो। अब त्यस्तै फोटाबाट देख्दाखेरि उसको भिडियोमा आए तिनी फोटाहरू। त्यहाँबाट ए मैले आज बाबुआमा त्याग गरेँ, भाइ दाइ त्याग गरेँ, कसैले भनेको मैले मानिनँ, सर्वै सर्वा मैले मेरै स्वास्नी हो यो, आमा भने नि यही हो, स्वास्नी भने नि यही हो, मेरा छोरा छोरी बाउ दाजु दाजुभाइ सबै मेरो यही हो भनेर उसले रुक्मिनालाई इच्छाएर त्यस्तो गरेर राखो बसो बसेँ म। आज मलाई तैँले जो मलाई यस्तो धोका दिइस् भनेपछि तिनी नाना तरेका फोटा देखेपछि ऊ गाडीमा हिँड्थ्यो, खलासी भएर गाडीमा हिँड्यो, विदेशबाट आएर घर बनाउनु भनेर आएको मान्छे गाडीमा हिँड्यो खलासी भएर। त्यही गाडीमा हिँड्दा हिँड्दै अब काठमाडौँ आउँदाखेरि काठमाडौँमा जो बस्ने, दाङ जाँदाखेरि अब मसिम गएर बसो, छोरो आउँदाखेरि नआइज छोरा मसिम बस्न हुन्न भन्न त आमाले सकिन्न, मसिम गयो। उता गाडीमा जाँदा उता दाङ गएर मसिम बस्थ्यो, यता आउँदाखेरि होटेलमा बस्ने, उसको कोठामा गएन, कोठा आएन भनेर त्यहाँबाट लो यसले स्वास्नी ल्याएर हिँडो, मलाई छोडेर स्वास्नी ल्याएर हिँडो भनेर त्यत्तिकै पेसेन्जरलाई अब गाडीमा हिँड्ने पेसेन्जरलाई अब त्यत्तिकै आरोप लगाइदिए। आरोप लाएर मेरी मामाकी छोरी लयो यसले यस्तो गरो उस्तो गरो भनेर जी पर्काउँदी महिला सेलमा पनि लगेर थुन्ने हातगडी लाउने दुनियाँभर गरे। मलाई पनि त्यस्तै गराए, यो बुढी र सुडी गराएर महिला सेलका प्रहरीहरूले त्यहाँ गएर दाङको प्रशासनमा नि गइयो, सबै गइयो, यताउति गरियो, अब केही लाएन। उही पछि लाए, उही रुक्मिना पछि लाए, सबै महिला सेलका प्रहरी नि उही रुक्मिना पछि लाए, सबै उतैपट्टि लाए। त्यहाँबाट दाङ आयो, दाङबाट यहाँ काठमाडौँ आएको थियो मेरो छोरो। काठमाडौँ आउँदाखेरि दाउन्नेमा गएर भात खाँदाखेरि चार पाँचजना गाडीका स्टाफ बसेर टेबलमा बसेर भात खान लागेको बेला उसले कहाँबाट त्यही मेरो छोराको रेखटो गर्दै हिँडिरहेछ, कहाँबाट आएर झ्वाम्मै दाल आँखाभरि हालिदिए, मुखभरि तातो दाल हालिदिँदाखेरि सबै स्टाफलाई अब सबै परो, कसैले पनि खाना नखाएर त्यहाँबाट हिँडे।
के कारणले चाहिँ त्यसरी दाल हालिदिनु भयो?
त्यस्तो यसले स्वास्नी ल्याएर हिँडेको छ, यसले यस्तो गरेको छ, म प्रति यस्तो गरौँ, मेरा कोठामा आउन्न भनेर।
त्यतिखेर कहाँ बस्नुहुन्थ्यो रुक्मिना?
रुक्मिना घोराइमा जो बस्थ्यो, ऊ घोराइमा जो पहिले सुरुमा पनि उहाँ मैले छोरालाई विदेश पठाएँ। हेर्नुहोस्, मेरो श्रीमान हुनुहुन्न, म पनि एकल महिला हुँ, मेरो सम्पत्ति पनि छैन, केही पनि छैन, मेरो चार भाइ छोरा हुन्, एउटी छोरी हो। यस्तो गरेर म त्यस्तो गरेर कति दुःख पाएर बसेको थिएँ। ऊ माइतमा, म माइतमा बसेको थिएँ, उही माइतै ल्याएको उसलाई पनि स्वास्नी। यसको सम्पत्ति कति छ के छ भन्ने सबै त्यो रुक्मिनालाई थाहा छ, सम्पत्ति कति छ, यो यिनीहरूको अवस्था कस्तो थियो भन्ने सबै थाहा थियो।
अवश्य पनि त्यहाँतिर जाउँला सम्पत्तिको कुरा होइन।
हजुर हजुर।
जस्तो तपाईँको वासस्थान घर र रुक्मिनाको डेरा कति टाढा, के कारणले डेरामा बस्ने गर्थिन्?
अब मैले छोरालाई विदेश पठाएँ, विदेश पठाएपछि अब पैसा आउन लाए भन्ने हिसाबले त्यहाँबाट उसले घरमा झगडा गरेर त्यहाँबाट घरैमा लगेर उसको विष्णु विष्ट माइजू भन्ने र उसको आमा बाउ सब आएर लडाइँ गरेर मलाई उहाँ हेमन्तपुर चौकी उदी लगेर दुनियाँभर गरेर लो मलाई यस्तो कुटे पिटे मारे भनेर दुनियाँभर गरेर घरैमा आएर बस्ने गरेका हुन्। मेरो छोरो विदेशमा थियो, अब विदेशको पैसा।
त्यतिखेर चाहिँ तपाईँको छोरा विदेशमा हुने बेलामा तपाईँहरूसँग झगडा गरेर छुट्टिएर बस्नुभयो, रुक्मिना भन्ने तपाईँको बुहारी।
हजुर मसित हजुर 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 उहाँ विदेशमा मेरो छोरो थियो, मसित झगडा गरेर त्यसो गरेपछि उही घरैमा डेरा गरेर बस्ने गरेपछि उही स्वास्नीका ससुरालीका मामा माइजूका सबैका उतैका कुरा सुनौ छोराले, उतै आयो उतै बस्यो, मसित फोन सम्पर्क नि भएन केही भएन।
हजुर।
लास्टमा मैले विदेश पठाएपछि त्यो विदेश पठाएका पैसा पनि मलाई तिरेन, मैले त ऋण धन गरेर खोजेको थिएँ, मैले ब्याज बुझाएको थिएँ, त्यस्तो गरेको थिएँ। त्यहाँबाट पछि त्यो दुईजनाको त्यस्तो टट्याङ मट्याङ भएपछि लास्टमा आएपछि त्यस्तो भइसकेपछि मसिम गयो। मसिम गएपछि छोरा त मसित नजिक परिनस्, मसिम पनि आइनस्, तँलाई पठाएको ऋण पनि त्यस्तै छ, यहाँ सम्पत्ति पनि त्यस्तै, तैँले के गर्ने हो त, तँलाई पठाएको पैसो मैले के गरेर तिर्नु, मेरो उपाय केही छैन भन्दाखेरि मैले उताको सम्पत्ति पनि दिन्न आमा, मलाई उता घडेरी छ, मैले घर बनाउनु भनेर आएको पनि घर बनाउने पैसा पनि छन्, सुन चाँदी छ, घडेरी छ, रुक्मिनाका मेरी दुलैका नाउँमा छ, रुक्मिनाका नाउँमा छ घडेरी पनि, मैले उतै घर बनाउँछु, मैले कति हालेर मलाई पठाउनु आएको त्यही हिसाबले मलाई ब्याजसँग हिसाब गरेर मलाई त्यही अंशबन्द पास दिनुहोस् भनेर भनेपछि मैले ब्याज पनि हिसाब गरिनँ। म सोझी मान्छे हेर्नुहोस्, मैले ब्याज तिरेको तिरै थिएँ, 1 लाखमा पठाइथिएँ मैले, त्यही 1 लाखको कागज गरेर मैले अंशबन्द पास गरिदिउ आमा मलाई, म छोरो खुसी भएपछि राजी खुसी भएपछि सम्पत्ति यहाँ कति छ के छ भने म थाहा छ मलाई, अब मैले कमाएको पनि दिन्न, यताको पनि मलाई त्यही पैसा मैले तिर्न सकिनँ, मैले दिइनँ, तपाईँलाई पठाइनँ, त्यो कारणले मलाई अंशबन्द पास गरेर दिनुहोस्, म खुसी भएपछि हुन्छ भनेर मैले गएर छोरालाई मालबाट अंश पास गरेर दिएँ। अंश पास गरेर दिइसकेपछि त्यहाँबाट उसले त्यस्तो गर्दै हिँड्ने, अब स्वास्नी ल्यायो, मेरी मामाकी छोरी ल्याएछ यस्तो उस्तो भनेर गाडीमा हिँड्दाखेरि अब यसले स्वास्नी ल्याएछ भन्ने उर्ने त्यस्तै खेदो गर्दै हिँडेकी थिए, त्यसले हिँडिरहेछ। त्यसो गरेपछि मेरी छोरीका कोठामा पनि खोज्न आयो मेरो छोरो, यता गाडीमा आएको बेला हटेट परेका बेला कोठा गएको दिदीका कोठामा, त्यो कोठामा पनि नमराज श्रेष्ठ मेरो छोरीका कोठामा पनि त्यसले केटी ल्याएर आएछ, मेरी उसको मामाको छोरी हो, त्यसले केटी ल्याएर आएको छ, त्यही कोठामा छ।
नवराज श्रेष्ठ भने चाहिँ को हो?
खोइ त्यो नमराज श्रेष्ठ भन्ने अब त्यही रुक्मिनासित हिँड्ने केटो रहेछ।
त्यतिखेर के भन्दै आए त ती नवराज श्रेष्ठ?
तेरो यहाँ बहिनी कहाँ हालिस् तैँले, कहाँ लगेर राखेको छस् भनेर भनेछ। त्यसले आएर त्यहाँबाट मैले कहाँ ल्याएको छु र कहाँ ल्याएर राख्ने हो भनेर बाबुरामले भनेछ। त्यहाँबाट अब मेरी छोरीलाई के के शब्द बोल्दै थियो अरे, मेरो नातिनी माथि कपडा सुकाउन गयो कि कपडा सुकाउन आएपछि त्यहाँबाट के बोलिस् तैँले, के भनिस् भनेर धुन्नान नातिनी सानो बच्चा कराउँदाखेरि त्यहाँबाट ऊ फर्केर गएछ। त्यस्तो त गरे। अब आफूले गल्ती गरेर पहिला मेरो छोरो विदेशमा हुँदै 6 वर्ष अगाडि त्यो नवराज श्रेष्ठसित हिँड्ने चाहिँ त्यसको श्रीमती नि पीडित रहेछ। त्योदेखिबाट अब मलाई यस्तो गरो उस्तो गरो, मलाई हेला गरेको छ, मेरो नागरिकता पनि बनाइदियो होइन, बिहा दर्ता नि गराइदियो होइन, मेरा दुई भाइ छोरा छन्, यससित लाएदेखि केही गरेको पनि छैन, अलिअलि त्यही छोरछोरीलाई यसो कापी कलम किन्नलाई र फिस तिर्नलाई मात्रै पैसा पठाउँछ, मलाई माया पनि गरेको होइन, मेरो कोठामा पनि आउन्न, यस्तो गरेर हिँडेको छ। मैले तिमीलाई खोज्दै हिँडेको थिएँ, मैले 10,000 पैसा त अदालतमा पनि खुवाएँ मैले, त्यहाँसित यस्तो मुद्दा छ अरे, उसको छोरो जेलमा पनि लडिराखेको छ अरे, मुद्दा लड्नु छ अरे भनेर म हजुरहरूलाई खोज्न पनि आएँ, हजुरहरूलाई भेट्न सकिनँ भनेर उसको श्रीमतीले हामीलाई खोज्दै हिँडिरहेछ, ड्राइभर मार्फतबाट हामीसित भेट गराइदिएपछि त्यहाँबाट सबै कुराहरू त्यसको नमराज श्रेष्ठको स्वास्नीले मलाई सब भनी 1 महिना भयो मलाई भनेको, 1 महिना भयो उसको।
भनेपछि नवराज श्रेष्ठकै आफ्नै श्रीमती खोज्दै तपाईँ कहाँ आउनुभयो र उहाँले तपाईँको छोराको श्रीमती होइन रुक्मिना केसी र नवराज श्रेष्ठको सम्बन्ध छ भन्दै तपाईँ कहाँ आउनुभयो।
हजुर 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 मसिम
प्रश्न यो चाहिँ नवराज श्रेष्ठको श्रीमतीले भन्नुभयो हो, के नाम हो उहाँको?
हजुर अमृता गिरी।
अमृता गिरी।
हजुर
र तपाईँको छोरा अहिले कहाँ हुनुहुन्छ, के छ, के कारणले उहाँ कारागारमा हुनुहुन्छ?
जेलमा कारागारमा छ। यो बाउ बिहा गऱ्यो भनेर त्यत्तिकै अदालतले पनि अब त्यत्तिकै गाडीमा हिँड्ने उर्ने गरेर अब पेसेन्जर भएर हिँडेका उसलाई अब त्यत्तिकै अब त्यसको बिहा दर्ता पनि छैन, बिहा गरेको पनि छैन, केही छैन, त्यतै बिना प्रमाणित अदालतमा जाँदाखेरि नि ऊ त्यो केटीलाई पनि अब गाली बिजुतीमा मुद्दा दिएको थियो त्यो केटीले पनि।
त्यो केटीले दिँदाखेरि त्यहाँबाट तारिकमा जाँदाखेरि त्यो रुक्मिनाले उही अदालतमा त्यो कृष्ण विष्ट भन्नेलाई लुछेसी ऊ एक नम्बर कोठामा श्रीमानका कोठामा लए उत्थेरी प्रहरीले कोठामा लाँदाखेरि बाबुरामलाई, रुक्मिनालाई, कृष्ण विष्टलाई उहाँ लाँदाखेरि त्यहाँबाट के कारणले यस्तो भयो भन्दाखेरि त्यति लुछीको कारणले बाउबिहा ठहराइदिएर मेरो छोरालाई 2 वर्ष कारागारको जेलमा राखेका छन्। अदालतले बाउबिहा ठहराइदियो। बाउबिहा ठहराएपछि उसका माइतीले पनि अब मेरो छोरीलाई बिना गल्ती म बाउ हुँ, मैले बिहा गरिदिएकै छैन, बिना कारण अब अदालतले ठहराइदिएपछि मेरो छोरी घर न घाटकी हुने भई के गर्ने भनेर प्रस्ताव थाप्न आउँदाखेरि अदालतले पनि त्यस्तै ठहराइदियो। मलाई अब केटीले पनि अब म कन्या केटी, मलाई कतै बिहा भइहाल्यो भने पनि भोलि आउने यो कारणले मलाई पनि केही पीडा हुन्छ, मलाई के गर्छस्, म त अब तेरी जेठी स्वास्नीले तँलाई यस्तो गराई, मलाई पनि बिना कारण यस्तो गराएपछि म कन्या केटीको इज्जतमा दाग लगाएपछि मलाई के गर्छस् भनेर अदालतले पनि ठहराइदियो। बाबुआमाले नि मलाई यस्तो यस्तो भनेर बस्न दिन्नन्, म कहाँ जाने के गर्ने भन्दाखेरि बाबुरामलाई अत्तो पार्दाखेरि त्यहाँबाट बाबुरामले र अदालतले डिलाइदिएर त्यो केटी अहिले हाम्रो घरमा लगेर राखिदिएछन्। घरमा लगेर अदालतले चाहिँ डिलाइदियो बिना कारण, उसको बिहा दर्ता पनि छैन, ऊ पनि बिहा गरेको पनि छैन, त्यत्तिकै गाडीमा हिँड्यो भन्दैमा र अब त्यहाँ कोठामा आएन भन्ने हिसाबले त्यस्तो गरेर कर कापले त्यस्तो गरे। महिला सेलमा पनि त्यस्तै गरेर आइदिए। म सुरुबाट अन्यायमा परेँ। यस्तो यस्तोको कारणले अझै पनि धम्की हुन्छ, अझै पनि अझ कहाँसम्म। हिजो मेरो छोरो उहाँ अदालतमा तारिक थियो, मैले मन्जुरीनामा दिएर आएको थिएँ। म बिरामी भएर यहाँ औषधि गर्न आएका बेलामा उसलाई कहीँ साइला छोरालाई मन्जुरीनामा दिएर आएको थिएँ हिजोको तारिकलाई। त्यहाँ गएको कतिसम्म मुद्दा खेप्ने छन्, कतिसम्म रहेछ यिनीहरूसित पैसो, मैले पनि हेर्छु। मलाई अझ दाईलाई, मेरो दाईलाई पोइलाइदिएछन् यिनीहरूले, दाईलाई पोइलाइदिएर यस्तो गरेछन्, कहाँसम्म हिँड्ने चाहिँ, कहाँसम्म रहेछ, कतिसम्म रहेछ यिनीहरूको पैसो भनेर धम्की दिएछ मेरो छोरालाई अदालतभित्रै। जो
दाई भन्नाले कुन छ?
मेरो छोरो साइलालाई, ए दाई भन्ने मेरो दाईलाई अमृत के अरे नमराज श्रेष्ठलाई पोइलाइदिएछन् यिनीहरूले मलाई भनेर भन्ने।
हजुर,
उसका यहाँ काठमाडौँ किर्तिपुरमा कोठामा यसका कपडा पनि उसकी श्रीमतीले चेतेर राखिदिएछ, त्यसका कपडाहरू उहाँ नुवाकोटमा पनि गएर बसिछ, किर्तिपुरमा पनि आएर बसिछ। उसको श्रीमतीलाई कोठा नदेखाएर 8-9 महिनासम्म कोठा नदेखाएर बसेको रहेछ। उसको श्रीमतीले पुलिसलाई रिपोर्ट गरेर अनुसन्धान लाउँदाखेरि त्यहाँबाट उसको कोठा भेटाइदिएर त्यहाँबाट उसलाई उसको श्रीमती अमृता गिरीलाई लगेर उसको कोठामा, श्रीमानको कोठामा लगेर कोठो देखाइदिएर उहाँ गएर बस्ने भई। उसको नागरिकता अब बिहा दर्ता केही नगराइदिएको। अहिले मेरो कारणले मैले यिनी कुरा अब उसकी स्वास्नीले मलाई खोज्दै आई, खोज्दै आउँदाखेरि उसको
जस्तो एउटा कुरा, जस्तो नवराज श्रेष्ठकी श्रीमती तपाईँ कहाँ खोज्दै आउनुभयो, त्यसभन्दा अगाडि जस्तो तपाईँले रुक्मिना केसी र नवराज श्रेष्ठको कुनै सम्बन्ध भन्ने कहिले थाहा पाउनु भएन?
हजुर हजुर मैले केही थाहा पाइनँ। मेरो आफ्नो मान्छे त्यो घोराइमा पनि कोही थिएनन्, त्यता पनि कोही थिएनन् मेरो आफ्नो मान्छे, हामी मात्रै थियौँ। मेरा दाजुभाइ इष्टमित्र भएका त्यही बुटोलतिर कौसतिर थिए। मैले केही थाहा पाइनँ, उसैको श्रीमतीबाट मैले थाहा पाएको।
नवराज श्रेष्ठको श्रीमतीले स्वयं आएर भन्नुभयो।
नमराज हजुर परष्ट मलाई
प्रष्ट हुनुहुन्छ नि यी कुराहरू? भोलिका दिनमा कसैलाई आरोप लगायो भन्ने कुरा होला, यो प्रष्ट हो तपाईँले भनेका कुरा?
त्यो अमृता गिरीले मलाई आएर मेरो श्रीमान यस्तो यस्तो गरेर तपाईँको बुहारीसित तपाईँको छोरो विदेशमा छँदैबाट मेरो श्रीमान यस्तरी हिँड्थ्यो, मलाई पीडित, म पीडित थिएँ भनेर उसलाई फोनबाट पनि गाली गरिछ उसको श्रीमतीलाई, नमराजको श्रीमतीलाई, त्यो अमृता गिरीलाई रुक्मिना केसीले गाली गरेर ऐ नमराज तेरो पैयो र मेरो पैयो भनेर पनि भनिछ, गाली बेइज्जती गरिछ, सबै सुनाइछ, मलाई रेकर्ड सुनाइछ, फोटा देखाइछ। उसको श्रीमतीले मलाई सबै भनेर त्यसैले भनेबाट मैले थाहा पाएँ कि नत्र मलाई केही थाहा थिएन।
नवराज श्रेष्ठको श्रीमती प्रष्ट अडियो सहित तपाईँ कहाँ आउनु भएको छ र अडियोहरू पनि तपाईँलाई दिनुभएको छ कि छैन?
हजुर 6 दिन छ उहाँ उसको
र उहाँ तपाईँ कहाँ आउनुको कारण के रहेछ
आफू पीडित भएर आफू।
भनेपछि यता रुक्मिनासँग नवराज श्रेष्ठको सम्बन्ध, उता जेठी श्रीमतीलाई विवाह दर्ता पनि नगरिदिने र बारम्बार यातना दिने भएकै कारणले न्याय पाउँछु कि तपाईँको छोरालाई पनि यता यातना दिएको प्रष्ट तपाईँका भनाइअनुसार प्रष्ट भयो होइन?
हजुर हजुर हजुर
यता नवराज श्रेष्ठले आफ्नै श्रीमतीलाई पनि यातना दिएको प्रश्न भयो तपाईँका भनाइअनुसार, होइन?
हजुर हजुर
भनेपछि यी पीडित तपाईँ पनि र नवराज श्रेष्ठको श्रीमती पनि पीडित भएकै कारणले गर्दा अब चाहिँ समस्याको समाधान हुन्छ कि हामी दुवैजना मिलेर अगाडि बढ्नुपर्छ भन्दै खोजी गर्दै तपाईँ कहाँ आइपुग्नुभयो।
हजुर।
सुरुको चरणमा नवराज श्रेष्ठको श्रीमती तपाईँ कहाँ आउने बित्तिकै के भन्नुभयो?
तपाईँको छोरा विदेशमा छँदै जो लागेको थियो मेरो बुढो, यस्तरी लागेको थियो, यस्तो यस्तो भएर रहेछ, मैले त बल्ल थाहा पाएँ, हजुरलाई खोज्न लागेको मैले वर्ष दिन भयो।
तर अगाडि जतिखेर लाग्दा होइन, लागेको कति समय अगाडि रहेछ?
हजुर, लागेको 6 वर्ष अगाडि रहेछ।
6 वर्ष अगाडि हुँदा श्रीमतीलाई तत्कालै थाहा भएर रहेछ नवराज श्रेष्ठको श्रीमतीलाई या छैन रहेछ, के थियो
मेरो छोरो विदेशमा छँदै। त्यही थाहा भएर मात्रै अब म उसले अब त्यस्तै गर्दाखेरि उसले भनेको नमान्ने, किन यस्तो गर्नुहुन्छ, त्यस्तै किन हिँड्नुहुन्छ, किन यस्तो गर्नुहुन्छ, किन भनेको मान्नुहुन्न, मेरा कागजपत्र बनाइदिनुहोस् भन्दाखेरि उसले सुन्यो नसुनी गर्ने, म त्यस्तो जान पर्छ, बोल्न पर्छ, जान्दिन पर्छ भनेर भन्ने, यस्तो यस्तो गर्ने गर्थे मेरो श्रीमानले यस्तो गरे, म धेरै पीडित भएर आइगेँ भनेर भनिन्। त्यसो भनेपछि मसित कुरा गरेपछि हामीले यिनी कुराहरू यताउति चल्न लागेपछि उसको त अहिले नागरिकता पनि बनाइदियो, अब मेरो जागिर जान्छ कि मेरो इज्जत जान्छ कि यस्तो गरेको रहेछ, म कारबाहीमा पर्छु भनेर अहिले ऊ श्रीमतीको नागरिकता पनि बनाइदियो, बिहा दर्ता नि गराइदियो छ, तलब पनि उसैका नाउँमा आउने गराएको छ अहिले।
अहिले? भनेपछि उनीले त न्याय पाइन्, तर तपाईँको निर्दोष छोरा जेलमा छन्।
हजुर, जेलमा छ। उसले न्याय पाई मसित यस्ता कुराकानी गर्दा चलफुल यताउति कुराकानी उसले पनि उसको नम्रा श्रेष्ठले नि कुरा सुनो, अब म अन्यायमा पर्छु, मेरो जागिर जान्छ, सरकारी जागिर, मेरो इज्जत जान्छ भनेर उसले स्वास्नीको नागरिकता पनि बनाइदियो, बिहा दर्ता नि गरिदियो, उसको तलब पनि आफ्नो नाउँमा आउने गराइदियो, स्वास्नीको नाउँमा आउने गराइदिएर यस्तो गरेको छ। सब दुःख दिएर मेरो छोरो अन्यायमा परेको छ, जबरजस्ती बिना प्रमाणित।
भनेपछि रुक्मिना केसी आफू परपुरुषसँग लाग्ने, उल्टै तपाईँको छोरालाई चाहिँ अरूसँग लाग्यो भनेर चाहिँ बहुविवाह दिएर फसाउने काम भयो र आफू चाहिँ नवराजसँग रमाउने उहाँको खेल रहेछ भन्ने तपाईँका भनाइ।
हजुर हजुर, त्यही भनाइ छ। अझ चोखो हुनालाई त मेरो दाइ हो, मेरो बहिनी, म बहिनी हुँ, ऊ दाइ हो भन्दै हिँड्छे। ऊ नमराज श्रेष्ठ सुर्खेत हो कहाँ अरे घर, त्यहाँ पोल खोलिस् भने तैँले यहाँ पोल खोल्ने बित्तिकै म तेरा बाबुआमालाई मुद्दा दिन्छु, छोराले गल्ती गरेपछि बाबुआमाले भोग्न पर्छ, मैले तेरा बाबुआमालाई लगेर मुद्दा दिन्छु भनेर भन्छ अरे रुक्मिनाले त्यो नमराजलाई को।
भनेपछि उता नवराजलाई पनि धम्की दिइरहेको अवस्था छ।
धम्की दिएछ।
कसले भन्यो तपाईँलाई यो कुरा?
उसैको श्रीमतीले भनौँ।
बारम्बार नवराज श्रेष्ठको श्रीमती तपाईँहरूसँग कम्युनिकेसनमा हुनुहुन्छ र फोन वार्ता भेटवार्ता भइराखेको अवस्था हो।
हजुर हजुर, फोनबाट जो
र तपाईँलाई अन्याय पर्यो आज तपाईँका लागि अदालतमा होइन, सम्मानीय अदालतमा गएर प्रश्न बोलिदिनुहोस्, गवाही बन्नुहोस् भन्दाखेरि के भन्छन् त उनले, के भनिराखेका छन्? त्यो बोल्न त मिल्छ होला नि, यसरी अन्यायमा परिराखेको छ भन्ने कुरा प्रश्न हुँदा उहाँ किन आउनुहुन्न? यो विषयमा तपाईँको छलफल भयो कि भएन?
उहाँ अदालतमा त मैले बोलाइ छैन, त्यहाँ अदालतमा बोलाउन पर्यो, झिकाउन पर्यो भने तपाईँ आउनुहुन्छ आउनुहुन्न भन्दाखेरि आउँछु भनेर भन्नुहुन्छ। यहाँ मैले यहाँ काठमाडौँमा सिडिओ कार्यालयमा दिएँ, सिडिओ कार्यालयबाट टेकुमा, टेकुबाट यहाँ के हो यो नजिक पर्ने यो थानामा त्यहाँ दिएँ मैले निवेदन।
तपाईँले मेरो जाल झेल गरेर मेरो छोरालाई, निर्दोष छोरालाई जेलमा हालियो र आफै स्वयं बाहिर परपुरुषसँग चाहिँ रुक्मिना केसीले गलत गर्दै हिँडेकी थिइन् भनेर उजुरी गर्नुभएको छैन कतै?
कोही गरी थिइनँ। म धेरै अन्यायमा परेँ, मैले केही नजानेको नपरेको, मलाई यस्ता कुराहरू परेका थिएनन्। म सोझो मान्छे, मेरो सोझो परिवार, मेरो आफ्नो मान्छे त्यहाँ कोही थिएनन्। त्यस कारणले मैले कतै गएँ केही गरिकिन थिइनँ। उसले जहाँ हिँड्दाखेरि नि बाटोमा देखे नि थुक्ने मार्ने दुनियाँभर गर्ने। मेरा छोरालाई त्यही महिला सेलमा पनि मोबाइलले हानेर बाबुरामलाई कस्तो गराई त्यहाँ तिनी महिला सेलका प्रहरीहरूले नि केही गरेनन्, उतै हामीतिर उसैतिर लागे, त्यस्तो गरे। अब त्यस कारणले म अन्यायमा परेको भएर अहिले पहिलोचोटि हजुरसित मेरो न्याय गरिदिनुहोस्, न्याय दिलाइदिनुहोस्, म अन्यायमा परेँ भनेर हजुरसित न्याय खोज्न आएकी।
अवश्य पनि तपाईँका पीडा आज जति तपाईँले भन्नुभएको छ एकदमै प्रष्ट हामीले राखेका छौँ। तपाईँका भनाइ प्रष्ट हुन् र जुन नवराज श्रेष्ठको श्रीमती होइन र रुक्मिनासँग लागेकै हो भन्दै अमृता होइन, अमृता चाहिँ अमृता श्रेष्ठ हैन, अमृता गिरी श्रेष्ठ हुनुभयो नि त उहाँ।
हजुर हजुर गिरी। हजुर हजुर
अमृता गिरी श्रेष्ठ चाहिँ तपाईँ कहाँ आउनुभयो र जहाँ गएर पनि बोल्छु भन्नुभएको छ, उहाँसँग हामी प्रश्न उहाँसँग पनि कुराकानी गर्नेछौँ। अवश्य पनि तपाईँका गुनासोलाई प्रष्ट हामी ठाडो जवाब माग्नेछौँ र यहाँले पनि अब उजुरी अवश्य गर्नुहुनेछ हैन, यहाँ उजुरी गर्नुहुनेछ, मलाई ठगियो, जाल जेल गरी छोरालाई जेल हालियो भनेर अगाडि बढ्नुहुन्छ यहाँ।
हजुर हजुर हजुर। अहिले छोरालाई नि जेलमा हाले छैन, अब उसको माइती लिएर अदालतले गर्दाखेरि उसलाई पनि लगेर भित्राइदिए। हेर्नुहोस्, अहिले भित्राउँदाखेरि हाम्रो बिहा गरेको पनि थिएन, केही गरेको थिएन, अदालतले बाउ बिहा ठहराइदियो, 2 वर्ष कैद सजाय तोकिदियो अदालतले। यस्तो गर्दाखेरि त्यो केटीले फेरि म अन्यायमा परेँ यस्तो गरेँ भनेर उसका बाबुआमा अदालतले तक तोकेको भएर ऊ केटीलाई भित्राउन आउँदाखेरि भित्राइयो। त्यहाँ अहिले ऊ घरमा छ। बिना गल्तीमा बिना अन्यायमा यस्तो गरेर यसरी अपराधमा परेको छ मेरो छोरो। म पनि अन्यायमा परेछु। मैले सम्पत्ति दिएर पठाइदिएँ कान्छा छोरालाई, ऊ छोरो खुसी भएर उसले जति थियो मसिम आमासिम सम्पत्ति जति थियो ऊ खुसी भएर छोराले लाने सम्पत्ति उसले 1 लाखको ऊ गरेर मालपोतबाट मैले मालबाट जो पास गरेर मैले उसलाई सम्पत्ति दिएँ। उसलाई सम्पत्ति दिँदाखेरि अरू छोराले तक मलाई लो कान्छा छोरालाई तैँले दुई फेर सम्पत्ति दिने, अहिले हामीलाई नदिने भनेर अरू छोराले नि मलाई अब दुःख दिन्छन् कि भनी जस्तो छ। हेर्नुहोस्, अरू छोराले नि तैँले कान्छा छोरालाई मात्रै दिने, अहिले कान्छा छोरालाई अदालतबाट आएर सम्पत्ति काट्ने, पहिला पनि ऋण नतिर्ने, पैसा सम्पत्ति दिने, अहिले फेरि हामीलाई हाम्रो सम्पत्ति काट्न आउने भनेर अरू छोराहरूले नि मलाई अब फेरि मुद्दा मामलो गर्ने जस्तो छ। सर, म अन्यायमा परेँ, चारैतिरबाट मेरो न्याय गर्ने कोही पनि भएनन्। म न्याय नपाएर अन्यायमा परेर हजुरसिम शरण पर्न आइकिम, हजुरले मेरो छलफल गरिदिनु होला, न्याय दिलाइदिनु होला भनेर म हजुरसिम आइकिम।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, पीडा पोख्दै दाङबाट काठमाडौँ हाम्रो स्टुडियोसम्म आउनु भएको छ। अहिले यो रातिको समयमा बाध्य भएर उहाँको समाचार ल्याउँदा सायद अलिकति अँध्यारो आउन सक्छ, तर प्रश्न यहाँहरू समक्ष भने उहाँका पीडा प्रश्न हामीले उहाँका भनाइअनुसार राख्यौँ। जसरी रुक्मिना केसी बाबुराम केसीकी श्रीमती हुन्, विगत 6 वर्षदेखि सम्बन्धमा बाँधिएका थिए, तर पनि थाहा भएन हामीलाई। जब छोरा आयो, छोरा आइसकेपछि गाडीमा हिँड्दा हिँड्दै जबरजस्ती उहाँलाई केस हालेर रुक्मिनाले आफ्नो सम्बन्ध नवराज श्रेष्ठसँग भएको कुरा कसैलाई थाहै नदिई आफू चाहिँ नवराज श्रेष्ठसँग रमाइलो गर्न र उहाँसँग सम्बन्ध बिताउनका लागि नै मेरो छोरालाई जेलमा हालेको हो भन्नुभएको छ। तर त्यो कुरा नवराज श्रेष्ठकी श्रीमती अमृता गिरी श्रेष्ठले आएर स्वयं भनेपछि बल्ल हामीलाई थाहा भयो, तर ढिला थाहा भयो। छोरो जेलमा गइसकेको अवस्थामा आएर रुक्मिना केसीले छोरालाई जेलमा हालिसकेपछि अमृता गिरी खोज्दै खोज्दै मलाई अन्याय पर्यो, तपाईँको छोरालाई त जेलमा हालेछन्, अब मलाई पनि अन्यायमा पारे, मैले कुनै अधिकार पाएन भन्दै उहाँले भन्न आएपछि मात्रै यसको खुलासा भयो। आज हामी पीडित भयौँ। सम्माननीय अदालतले पनि पक्कै त्यो समयमा यी सम्पूर्ण प्रमाणहरूको खुलासा नभएकै कारणले गर्दा एकतर्फी उहाँका भनाइ र प्रुफ प्रमाणहरू केही भएका कारणले गर्दा सुनवाई भएको होला। हामी सम्माननीय अदालतले पनि अब फेरि पुनः यसको विषयमा सही उहाँहरूको मुद्दा चलिरहेको कारणले गर्दा सही फैसला गर्नुहुनेछ भन्ने आशा राखेका छौँ र उहाँको पीडाको विषय रुक्मिना केसी र नवराज श्रेष्ठको सम्बन्ध के हो र अमृता गिरी श्रेष्ठले के भन्नुभयो भन्ने विषयलाई लिएर प्रष्ट हामी पहिलो चरण अमृता गिरी श्रेष्ठसँग कुराकानी गर्नेछौँ। त्यस पछाडि हामी नवराज श्रेष्ठसँग पनि प्रष्ट बुझ्नेछौँ र रुक्मिना केसीसँग पनि प्रष्ट तपाईँ समक्ष सबैका यथार्थ खुलासा गर्ने बाचा गर्दै उहाँका कुराहरू प्रष्ट उहाँका भनाइमा हामीले तपाईँ समक्ष पेश गरेका छौँ। यथार्थको खुलासा गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।